नमस्कार सबैलाई, welcome to investor Nepal. आज हामी मेरो सेयरको सिरिजमा छौँ र आज मेरो सेयरमा अब हामी इन्ट्री गर्नभन्दा अगाडि मेरो सेयरमा फर्स्टमा हामी डिपोजिटरी पार्टिसिपेन्ट हजुरले कुन ब्याङ्कबाट डिम्याट खोल्नु भएको छ त्यसलाई हामी क्लिक गर्छौँ र दोस्रो नम्बरमा युजर आइडी र पासवर्ड हानिसकेपछि यस्तो किसिमको ड्यासबोर्ड खुल्छ जहाँ चाहिँ हामीले हिजो माई डिटेल्सको बारेमा पढेका थियौँ र बुझेका थियौँ भने आज हामी माई सेयरको बारेमा हेर्छौँ। यो माई सेयरमा चाहिँ हामीले के के कुराहरू देख्न सक्छौँ भन्दाखेरि यदि हजुरले म्युचुअल फन्ड भर्नु भएको छ अथवा कुनै पनि आइपिओहरू एलोटेड भएको छ अथवा हजुरलाई परेको छ र अथवा हजुरले कुनै पनि सेकेन्डरी एकाउन्ट अथवा टिएमएसबाट कुनै पनि स्टकहरू किन्नु भएको छ भनौँ, किन्नु भएको छ भने त्यो सबै स्टकहरूको बारेमा अथवा कम्पनी कति एमाउन्टमा छ, कति किता किन्नु भएको छ भन्ने कुरा चाहिँ यसमा मेन्सन गर्छ। र अहिले हजुरले देख्न सक्नुहुन्छ एनआइबिएल, यो जुन चाहिँ ओपन म्युचुअल फन्ड छ, दोस्रोमा एसएजिएल र यसरी शिवम भनेर यसरी स्टकहरू हजुरले किन्नुभएको स्टक अथवा हजुरले कुनै पनि सेकेन्डरी बजारबाट अथवा सेकेन्डरी टिएमएसबाट हजुरले किन्नुभएको छ भने यो हजुरले किनेको स्टकहरू र हजुरको एकाउन्टमा भएका स्टकहरू चाहिँ यहाँ हजुरले मलाई देखाउनेछ। यो भयो माई सेयरको डिटेल।